ल अहिले चाहिँ हामी यो मन्जुश्रीको पाठ है स्तुति घाङ्लोमा हामी सिक्दैछौँ। अनि त्यसको अब यो समयमा चाहिँ तपाईँहरूले फेरि मन्जुश्रीको जिवनी अब झाम्बियाङ भनेको को हो हैन थाहा पाउनुपर्ने एकदम जरुरी छ है। अब हुन त अब बुद्ध धर्ममा हाम्रो फेरि महायानमा धेरै साङ्गीहरू छ बुद्ध बोधिसत्वहरू है। त्यसमा चाहिँ मान्छेहरू धेरै गुलमुल हुँदो रहेछ कि ल मन्जुश्रीको मन्त्र जप्यो भने वज्रपानी पो रिसाउने हो कि उसको मन्त्र जपेन भनेर भने फेरि चिन्ता लाग्छ हैन। अनि फेरि वज्रगुरु जपे जपे ओहो चेनेसीको पो रिसाउने हो कि फेरि चेनेसीको मन्त्र पनि जप्नु पऱ्यो भनेर एकदम आफै आफूले अशान्ति बनाउँछ कि। खास त्यस्तो होइन नि, जुन मन्त्र जप्यो भने अब सकियो भने त सबै जपेको राम्रो, तर जुन जपे पनि त्यही मन्त्रमा सबै समावेश हुन्छ कि। जस्तो गुरु रिम्पोछेले भनेछ नि, ङा डुब साङ्ख्य थाम्जे डुब, ङा थोङ साङ्ख्य थाम्जे थोङ, ङा नि देशे कुन दुई भन्नुपर्छ नि त। मलाई साधना गर्यो भने, मलाई सम्झ्यो भने सबै बुद्धलाई सम्झेको बराबर हो रे। मलाई सिद्ध गर्यो भने सबै बुद्धको सिद्ध गरेको बराबर हो है। हो मेरो मन्त्र जप्यो भने के हो, सम्पूर्ण बुद्ध बोधिसत्वहरूको मन्त्र जपेको बराबर हो भन्नुभएको छ नि त। अब समय भ्यायो भने त अब एउटा एउटा जपेको सबै राम्रो हो, नभ्याएको खण्डमा जुन मन्त्र जपे पनि त्यसमा सबै समावेश हुन्छ। र अहिले चाहिँ हामी अब मन्जुश्रीको अब झाम्बियाङको है, झाम्बियाङको अब अलिकति स्टोरी भनौँ, अब उहाँको इतिहास, अब झाम्बियाङ को हो भन्ने कुरा चाहिँ हामीले सुनौँ है। जेजुन जाम्बियाङनि झ्याम्बलगी सिंहदोर कल्पा दि ngorol जिग्देन खम छुवा सांगबो जावर खोरग्युर नामखे केवा सेबे चे सांगे ढुक्टा याङगी ग्याल्पो टोङदु सेम केवा दाङ्स। झ्याम्बल सिंहगी दो भनेको मन्जुश्रीको चाहिँ भुवन सूत्रमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो कल्पभन्दा अगाडिको कल्पमा चाहिँ अनि यो लोक धातुको नाम चाहिँ झुवा साङ्बो भन्ने भद्र तत्त्व भन्ने एउटा कल्प थियो, कल्प भएको थियो हो। त्यो बेलामा चाहिँ अनि चक्रवर्ती राजा नामकै के हो आकाशको जन्म लिएको बेलामा चाहिँ अनि बुद्ध ढुक्टा मेघासोर गोसराज है, मेघासोर गोसराज ढुक्टा याङकी ग्याल्बो भन्ने एउटा बुद्ध आगमन भएको थियो। उहाँको शरणमा चाहिँ अनि बोधिचित्तको शील चाहिँ उहाँले लिनुभएको रहेछ मन्जुश्रीले। त्योभन्दा अगाडिको है जुन स्याहाँ साङ्गे रिन्छेन निङबो चेङ्गर सेम के सिङ चौवे मलम छेम्पो तापर अरू पनि के बुद्ध रत्नसारको चरणबाट पनि अनि बोधिसत्वको शीलहरू लिएर चाहिँ अनि धेरैभन्दा धेरै प्राणिदानहरू गर्नुभएको थियो अरे, प्रार्थनाहरू गर्नुभएको थियो अरे। साङ्गे दिङी साङ्गे कुन्दु सिक्बा सेजावा लुङतेन र रत्नसार बुद्धले चाहिँ अनि भविष्यमा कुन्दु सिक सर्व अवलोकन भन्ने बुद्धको रूपमा चाहिँ अनि भविष्यमा बुद्धत्व प्राप्ति गर्नेछ भनेर भविष्यवाणी पनि गर्नुभएको रहेछ है। त्यहाँनिर झाकाला ठामेबे चोपा न्याम्सो लाबे चाहिँ चित्र भने अब उहाँले धेरैभन्दा धेरै अब हुन्छ नि तथागत गौतम बुद्धले पनि त 1000 जुनी लिनुभयो नि त होइन। हो 500 जुनी तकबे केवा ngaप या मातकबे केवा ngaप या भन्छ नि। 500 जुनी चाहिँ अब अलिकति अशुद्ध जस्तो 500 जुनी चाहिँ प्राणी हितको लागि अरूको लागि चाहिँ आफ्नो प्राण दिने हो, त्यस्तो रूपमा जन्म लिएको इतिहासहरू होइन बुद्धको जातक कथाहरूबाट हामी थाहा पाउन सकिन्छ नि त। हो त्यस्तै अब यस्तै उदाहरण राख्यो भने एउटा रोहिता भन्ने एउटा माछाको जन्म लिएको बेलामा चाहिँ अब बुद्ध प्रत्येक धेरै जन्ममा चाहिँ बुद्ध राजा भएर जन्मेको रहेछ। अनि त्यो समयमा चाहिँ अनि त्यो एउटा गाउँमा चाहिँ महामारी आएको थियो अरे, पुरै महामारी। अब त्यो बेलामा बुद्ध चाहिँ बोधिसत्व रहेछ नि त। महामारी आएको बेलामा चाहिँ अब पुरा त्यो महामारी जस्तो उपचार गर्दा पनि ठिक भएन रहेछ नि त। अब यसको निवारण के छ भन्दाखेरि अनि ज्योतिषले चाहिँ एउटा माछा छ रोहिता नाम गरेको एकदम दुर्लभ माछा, त्यो माछाको मासु खायो भने चाहिँ यो महामारी निको हुन्छ भन्नुभयो रहेछ। त्यसपछि राजाले तुरुन्तै अनि बत्तीहरू बालेर छेमेहरू बालेर म अब आफ्नो प्राण त्याग्दैछु, मर्दैछु भनौँ न, अनि म मर्ने बित्तिकै त्यो माछाको जन्म लियोस् भनेर प्रार्थना गरेर चाहिँ दरबारको माथिबाट हाम फालिदिएछ नि त। अनि हाम फालेर आफ्नो प्राण गयो। प्राण गएपछि कैयौँ दिन पछाडि चाहिँ अनि एउटा त्यो छेउको ठुलो अब समुद्रमा चाहिँ अनि एउटा माछा मान्छेको भाषा बोल्ने कि, अनि त्यसले चाहिँ भनेर नि त्यो मान्छेलाई, तिमीहरू आऊ मेरो मासु खाऊ, म तिमीहरूको राजा हो है, म रोहिता भएर जन्मिएको छु भनेर चाहिँ त्यहाँबाट त्यो गाउँको मान्छेहरू गएर दायाँपट्टि मासु सबै काटेर ल्याएर खाएर अनि त्यहाँ फेरि बायाँ काट्दाखेरि फेरि दायाँ मासु आफै बढेर आउने कि। हो त्यस्तो कैयौँ जुनीहरू यसरी अरूको लागि त्याग गर्नुभएको छ है। त्यस्तै अनि मन्जुश्रीले पनि कैयौँ जन्म चाहिँ यसरी चाहिँ अरूको लागि चाहिँ त्यागहरू गर्नुभएको छ अरे है। बुद्ध पनि एक समयमा चाहिँ अब ऋषिहरू होम गरेर बसेको बेलामा खाना नभएर ऋषिहरू मर्न मर्न लागेको बेलामा चाहिँ त्यो बेलामा बुद्ध चाहिँ खरायोको जन्म लिएको रहेछ नि त। अनि ऋषिहरू मर्छ भनेर चाहिँ त्यो ऋषिहरूको होम गरेको आगोमा हाम फालेर कि, आगोमा हाम फालेर डरेपछि त्यो मासु चाहिँ ऋषिहरू खाएर बचेको भन्ने यस्तो इतिहासहरू धेरै छ बुद्धको है। हो त्यस्तै अब प्रत्येक बुद्धले त्यस्तो कठिन बोधिचर्या भन्छ नि, हो बोधिचर्याहरू गरेको हुन्छ है। अब हामी त के है, जस्तै अब नमो बुद्धको इतिहास सुनौँ न होइन, बुद्धको योभन्दा अगाडिको जुनी त हो नि। नमो बुद्धमा होइन महासत्वको जुनी लिएको बेलामा 5जना डम्बुर त्यो बाघको आमालाई बचाउनको लागि आफ्नो शरीर दान गर्यो, यो त इतिहास हो नि त। अनि जस्तै मणिचुटको कुरा गरौँ होइन, त्योभन्दा अगाडि फेरि मणिचुटमा पनि आफ्नो शिरको मणि काटेको ठाउँ भन्छ नि, साँखुको माथि डाँडामा हो त्यस्तो। त्यसै गरेर बोधिसत्व मञ्जुश्रीले पनि त्यस्तो कैयौँ कठिन चर्याहरू गर्नुभएको छ अरे प्राणीहरूको लागि। कुन झम्पल नामरोल, अनि त्यो कहाँ बन्नुभएको छ भन्दा झम्पल नामरोल भन्ने उहाँको जीवनीको किताबहरूमा शास्त्रहरूमा झम्पल नेबे दो है, छाङबा खेसमगी शुभा साङ्गे ठोवा छेडुल तेम्बे दो, झम्पा सेङ्गे ढाई लेउ लोडे साङमे शुभा लोडे राम्नेगी शुभा पावर डुबे तेङ्गे जिङ्गी दो, झम्पल चाग्यु सोक दोग्यु माङपर ग्या छेबर सुम्बा तर यो आदि सूत्रहरूमा चाहिँ एकदम बृहत व्याख्या गरेको छ अरे मञ्जुश्रीको जीवनीको बारेमा है। धाङचकी त्योमा छोङपेङकी बु ढिमे पुङबर गिरुवाना झम्पल छेमरावा हिसिन ग्यालबर गिरुबे झाङचु सेम थोमर के दु चुकबे तेम्बे ग्याङ झम्पल निङाई लोपेनिन से सुङबा तर दुसुमकी संगे थमचेला थाङबर सेम केबा बर्दु छोक सोबा थामर छोकर कोर्बे नेकप थम्जे दु लोपेन ताबु जेबा जेबेन घेवा कुङ्गी याब्दुङास। अब मञ्जुश्री चाहिँ अरू चाहिँ के हो भन्दाखेरि जस्तै अहिलेको हाम्रो संस्था तथागत बुद्ध छ नि, हो बुद्ध चाहिँ छोङमेनकी बु एउटा पहिला एउटा सिका के भन्छ एउटा व्यापारीको छोरा ढेमे पुङबा विमल बल भन्नेको रूपमा जन्म भएको रहेछ नि बुद्धको। त्यो जन्म लिएको बेलामा चाहिँ अनि मञ्जुश्री चाहिँ झम्पल मरावे सङ्घ धर्मवास प्रज्ञा राजको रूपमा चाहिँ जन्म भएको बेलामा चाहिँ अनि मञ्जुश्रीले चाहिँ अनि हाम्रो अहिले गौतम बुद्धलाई चाहिँ बोधिचित्त उत्पाद गर्न लगाएको अरे कि चित्तमा बोधिचित्तको उत्पाद गर्न लगाएको अरे। त्यसकारण बुद्ध स्वयंले के भन्नुभएको छ, तेम्बे ग्याङ अनि मञ्जुश्री चाहिँ मेरो गुरु हो भन्नुभएको छ अरे बुद्धले पनि है। हो तेम्बे ग्याङ झम्पल ने गाई लोपेन हिन भन्नुभएको रहेछ नि त। अहिलेको हाम्रो गौतम बुद्धले पनि त्यस्तो भन्नुभएको छ। अनि तीन कालको बुद्धहरू सबै सुरुमा बोधिचित्तको उत्पाद गर्ने, बिचमा पुण्य सञ्चय गर्ने, अन्तमा प्राणीहरू हित कल्याणको लागि धर्मचक्र प्रवर्तन गर्ने हो। त्यो सबै अवस्थामा पनि अनि मञ्जुश्री चाहिँ के हो एउटा गुरुको रूपमा स्थापित भएको थियो अरे। त्यही कारण अनि सम्पूर्ण बुद्धहरूको चाहिँ पिता जस्तो भन्दो रहेछ नि मञ्जुश्रीलाई। हो घ्यावा कुङ्गी याब्दोङ्गा तेम्बे दुसो मागे फासेबा दङ सेन्सिकी मा सेबा दि टुल्बा झान्जु ढाचुम थोपर जेबा दङ। अनि बुद्ध विद्यमान हुनुभएको समयमा पनि राजा अजात शत्रु थाहा छ नि, उहाँले आफ्नो बुवा मारेको हो नि त। बुवा चाहिँ के बोधिसत्व पनि हो, त्यही कारण चाहिँ पञ्चमहापाप गरेको भन्छ नि। तर पनि अनि मञ्जुश्रीको कृपाले चाहिँ उहाँ चाहिँ उद्धार भएको, दुर्गतिमा पतन हुनु परेन भन्छ है। सेन्सिकी महासेवा अरूले पनि आमा मारेको पापहरू पनि अनि मञ्जुश्रीको चाहिँ निर्माणकाया आराधको रूपमा चाहिँ आएर चाहिँ अनि पापहरू शोधन गराइदिएको हो। त्यस्तो इतिहासहरू छ अरे। यहाँ त मुगे छेम्बो जुङ चाहिँ दुई नेबा छर्चे भन्दा अब श्रावस्तीमा ठुलो अनिकाल लागेको बेलामा पनि अनि माराहरूको बाधालाई चाहिँ निवारण गर्नुभएको मञ्जुश्रीले। चेर्बु मे बु घाङबो धावासुम गिरिङ छोतेम्बे मामिम्बा दे टुल्बे दे खोरङाज्ञा जेबा केजिकला थेकजेङके देम्बाला कोबा दङ्स। अब निग्रन्थ नग्नमा भन्ने हिन्दूहरूको एउटा के हो भन्छ एउटा शाखा छ नि हिन्दूहरूको धर्ममा, निग्रन्थ नग्नमा भनेको चाहिँ नङ्गै हिँड्ने एउटा छ नि हिन्दूहरूको, के भन्छ हामीले चेर्बुबा भन्छ हो। त्यसको छोरा पुत्र पूर्ण भन्ने एउटा छोरा चाहिँ 3 महिनासम्म चाहिँ अनि धर्मदेशना गर्दाखेरि पनि विवाह गर्न नसकेको, अनि उहाँको मञ्जुश्रीको निर्माण कार्यालय चाहिँ अनि के भन्छ निग्रन्थ नग्नमाको चाहिँ अनि पुत्र लगायत उसको सभाहरू चेलाहरू 500 जनाले चाहिँ अनि एक क्षणमै के हो महायानको अनि सत्य देखाएर अनि बुद्ध धर्ममा स्थापित गराएको रहेछ है। ओ झम्बल सिन्जे सेदु टुल्दे सिन्जे याबिङ खोदन चाहिँ तेन्सुङदु कोही बसो ठाउँ दुमेस मञ्जुश्री स्वयं नै यामन्तकाको रूपमा चाहिँ प्रकट भएर अनि यामा माता पिताहरू सभासहित अनि धर्मको रक्षकमा स्थापित गराएको हो। त्यस्तो इतिहासहरू छ अरे, असङ्ख्य छ अरे। थर छाङगेबे सिङ दुल ढिमा मेजु ढिमा नडावा याङदा सदे टुना देवा चिङ्गी नेजु छुतिक ठामो दा सुन्दै। अब मञ्जुश्रीको भुवन बुद्धहरूको आफ्नो आफ्नो क्षेत्र हुँदछ नि, मञ्जुश्रीको भुवनको अगाडि त अनि साङ्गे ओबामेको भुवन पनि के हो पानीको एक थोपा मात्रै हो अरे कि, त्यस्तो बृहत छ अरे कि मञ्जुश्रीको भुवन है, त्यस्तो छ अरे। ख्यापुर नम्बर तपाईँ गोसुम लासु खेरब ग्युलाई के लाग्छ। अब मञ्जुश्रीलाई हामीले चाहिँ प्रार्थना गऱ्यौँ होइन, अब लाखबेला भन्छ नि हो, हामीले प्रार्थना गऱ्यौँ, हामीले चाहिँ अब साधना गऱ्यौँ, उहाँको मन्त्र जप गऱ्यौँ भने चाहिँ अनि थुम्म न थुम्म माया सेर हाम्रो चाहिँ साधारण र असाधारण प्रज्ञाको विकास हुन्छ अरे हाम्रो है।
ख्यापुर नम्बर थापे गोसुम लासुबे खेरब ग्युला के लासे मितेबे छोतामजे सावसल न्युर्बे सेरब गे पौर गिरुवा सो फेन झम्बल गे सिंदो सोले गे पर सुमा र हामीले यसरी पुकार्न सक्यौँ, मन्जुश्रीलाई प्रार्थना गर्न सक्यौँ भने चाहिँ नमथर गोसुम भन्छ। ngो तोङबानी ढेबु मेम्बा मेबा ग्यु छेमा मेबा भनेको चाहिँ के हो? स्वभाव शून्य, हेतु अग्रहण, फलमा आश्रहित हो। यो तिनवटा ज्ञान चाहिँ सजिलैसँग हामीमा प्राप्त हुन्छ अरे है। हो त्यसरी त्योद्वारा चाहिँ अनि हाम्रो के भन्छ क्लेशहरू सबै हामीले शुद्ध गर्न सक्ने, छिट्टै बुद्धको ज्ञानको लाभ हुने हो। त्यो सबै कुराहरू हामीले प्राप्त गर्न सकिन्छ भनेर अनि मन्जुश्रीको भुवनको सूत्रमा चाहिँ व्याख्या गरेको छ भन्नुभएको छ है। खेपा त डुब्यो भने छेचुङ केपा थम्चे अनि लादी ठिल्लेले जुङ्दा जुङ्वा र विद्वान सिद्ध गुरु गुणवान गुरुहरू जति पनि अहिले प्रकट भएको छ सबै के हो मन्जुश्रीको कृपाले भएको रे है। बैगी झम्बल नमसुम अब टिबेटमा पनि साक्या होइन, झम्बल नमसुम के हो साक्याको रिन्छेन दुङ्ग्यु, गेलुकपाको अब चाङपा दुङ्ग्यु, अनि विशेष गरेर अब जेलोसाङ डाबा गेलुकको सम्प्रदाय गुरु छन्, उहाँहरू सबै मन्जुश्रीको आशीर्वादले मन्जुश्रीको निर्माण अब निङमा सम्प्रदायमा राख्यो भने के हो मिफम रिम्पोछे उहाँको इष्टदेव मन्जुश्री रहेछ नि त। मन्जुश्रीको प्रभावले चाहिँ एकदम ज्ञानको विकास भएर एक घन्टामै कत्रो कत्रो ग्रन्थहरू लेखिदिने त्यस्तो विद्वानहरू हो नि त। अब मिफम रिम्पोछे भने त्यस्तो हो नि त। मिफम रिम्पोछे त अब धेरै भएको छैन नि उहाँ पाल्नुभएको त, अहिले लगभग 100 वर्ष अलिक बढी त भयो, 100, 102, 3 कति त्यतिकै भएको छ। अनि हाम्रो दिगुङ खेन्चे रिम्पोछे छ नि, उहाँले चाहिँ दर्शन पाएको रहेछ नि मन्जुश्री, के भन्छ मिफम रिम्पोछे दर्शन पाएर चाहिँ मिफम रिम्पोछेले दिनुभएको केही मन्जुश्रीको चाहिँ केही अमूल्य पवित्र जिनाबहरू चाहिँ अहिले सेचेन गुम्बामा छ भन्छ है। त्यही कारण झोङसर खेन्चे जहिले पाल्नुहुन्छ सेचेन गुम्बा माथि त्यो खेन्चे रिम्पोछे कु भएको ठाउँमा चाहिँ त्यहाँ राखेको छ अरे कि विशेष हाम्रो प्रज्ञाको विकास गर्ने खालको चाहिँ एकदम पवित्र वस्तुहरू त्यहाँ छ अरे कि। त्यही कारण कहिलेकाहीँ झोङसर खेन्चे पाल्नु भएर त्यहाँ हप्ता दिन यसरी ध्यान साधना गरेर बस्नुहुँदो रहेछ नि त। हो त्यस्तो है। अब मिफम रिम्पोछे भनेको चाहिँ भयङ्कर निङमाको चाहिँ एकदम विद्वान गुरु हो। उहाँले चाहिँ अब उहाँले रचना गर्नुभएको ग्रन्थ मात्रै 40 ठेली छ अहिले। सबै शिवजु भनेको कम हो, त्यसमा औषधि विद्या, तान्त्रिक विद्यादेखि लिएर होइन सबै शिल्पहरूको विद्याको बारेमा सबै व्याख्या छ है। अनि जस्तै अब हाम्रो उडुसहरू कसरी घरबाट बगाउने त्यो समेत त्यस्तो विद्याहरू छ। घोडाहरूलाई कसरी दौडिन सक्ने बनाउने होइन, एउटा त्यो ग्रन्थमा लेखेको छन् के अरे के भन्छ लाङपोची चिवा दुग्ना ठेसिक मिहोङ भनेछ। हात्तीको गोबर हुन्छ नि त्यो ल्याएर आगो बाल्यो भने उडुस आउँदैन अरे कि। अब त्यस्तो त्यस्तो अचम्मै अचम्मै कुराहरू लेखेको छ त्यसमा, त्यस्तो त्यस्तो अचम्मै कुराहरू के। अब तन्त्रको विद्यामा हेऱ्यो भने के चाहिँ छैन त्यसमा है। के ले नाचोक भन्ने एउटा शास्त्र छ, त्यसमा चाहिँ सबै तन्त्रको विद्या छ। हामीले मान्छेले अब मोहनी लाउने विद्याहरू भयो, फेरि हामीले चाहिँ त्यो मिसयुज गर्दैन नि त। मोहनी लाउने विद्यादेखि लिएर अब केटीको पेटमा गर्भमा बच्चा बसेन भने त्यो बसाउने विद्यादेखि लिएर होइन हो त्यस्तो अनेक विद्या। अब तोर्माहरू बनाएर साधना गर्दाखेरि चाहिँ तोर्मामा के अब त्यो आउँछ नि मुसाले खान्छ भनेर त्यो मुसाले छुँदै नछुने त्यस्तो खालको मन्त्र लगाएर राख्ने पनि रहेछ। अनेक प्रकारको विद्याहरू छ कि हो, त्यस्तो विद्वान हो उहाँहरू है। त्यो सबै के हो मन्जुश्रीको प्रभावले भएको है। अब अहिले चाहिँ मन्जुश्री चाहिँ कहाँ आउनुहुन्छ भनेको रिबोचेङ्गामा, चाइनामा हो नि त। त्यही कारण चाइनिजहरू एकदम दिमाग चालाक भएको कारण के मन्जुश्रीको आशीर्वाद हुँदो रहेछ नि त। मन्जुश्री चाहिँ अहिले चाइनामा छ। रिबोचेङ्गा भन्ने एउटा पञ्चटाबु पर्वत छ क्या त्यहाँ, ठुलो पर्वत हो, त्यहाँ चाहिँ मन्जुश्रीको भुवन छ भन्छ। अब हामीसँग पुण्य छ होइन, एकदमै अब हामीसँग चाहिँ आस्था भक्ति छ भने दर्शन पाउँछ अरे कि त्यहाँ गयो भने मन्जुश्री, त्यस्तो भन्दो रहेछ नि त। हो रिबोचेङ्गा दिला नेङ्गा दासी जाङ स्याम्बल रिमचोङ चम्बल कि टुल बर्सुम ल दिला। अब जम्बल मन्जुश्रीको फेरि विभिन्न रूपहरू धेरै छ, झम्याङ कर्पो होइन, यहाँ अब यहाँ व्याख्या गरेको छ। अब झमगर खाचे पेन्सन गुरुहरूको आफ्नो आफ्नो संस्कार अनुसार फेरि मन्जुश्रीको रूपहरू फरक फरक छ है। झम्याङ कर्पो, सेरब खोर्लो, मित्र लाडुगले झम्याङ है, ग्यालकुन सेकी थुबो, झम्याङ आरापाचाना मार्सेर लुक, अब धेरै लुकहरू छ। झम्याङ घाङ्लोमे त्यो मर डाक्बा कादम लुक, झम्याङ मरासेङ धम्बा ग्यागरी लुक, झम्बल मरावी सङ्घीय सालुक, त्यसै गरेर झम्याङ मरासेङ, झम्याङ नाङडुप, झम्बल मरावी सङ्घीय, झम्याङ साङडुप, झम्याङ नागबो लुक, झम्बल दोर्जे मार्बो, अनि तेम्बे खोर्लो मार्बो, छेजुन झम्याङ तेम्बे खोर्लो, अब कति हो कति हो है। झम्याङ सङ्घीय ढाला चुची हो सबै व्याख्या गरेर टाइम जाने त्यस्तो खालको रूपहरू धेरै छ उहाँको है।
पछिल्लो समयमा पनि हाम्रो यो नेपालमा पनि अब यो पानी सुकाउँदाखेरि, काठमाडौँको पानी सुकाउँदै स्वयम्भू दर्शन गर्न आउनुभयो नि त मन्जुश्री। अनि यता डाँडामा बस्नुभएको रहेछ नि त। अनि उहाँसँग चाहिँ दुईजना त्यो लिएर आउनुभएको रहेछ नि त, के भन्छ खान्डो भनौँ अब अथवा योगिनीहरू भनौँ, दुईजना लिएर आउनु भएर त्यो बेलामा गेलोङ छोपल सेङ्गेन भन्ने एउटा गुरु चाहिँ उता थम बिहारमा बस्नुहुँदो रहेछ। उहाँ गुरु चाहिँ भिक्षु, उहाँले चाहिँ हिगी चुपा भन्छ नि, आ इ उ भन्छ नि, त्यसको अर्थ सुन्नको लागि चाहिँ टिबेटमा जाने प्लान रहेछ नि त्यो बेलामा, उता चाइनामा। अनि आउँदै आउँदै बाटोमा ठ्याक्कै मन्जुश्री भेटेर चाहिँ अनि स्वयम्भू माथि राखेको रे। अनि त्यहाँबाट अनि उसले मन्जुश्री हो भन्नु भएन रहेछ नि त। अनि राति चाहिँ अब ढोकाको बाहिरै सुताएछ नि त त्यसलाई, त्यो भिक्षुलाई चाहिँ। अनि राति बिस्तारै चियो चाचो गरेको त मन्जुश्रीले चाहिँ वाङहरू दिँदै रहेछ कि त्यो दुईवटा देवीलाई। वाङ दिँदाखेरि चाहिँ ऊ चाहिँ ढोकामा आएर सुनेर भए सबै सुनेछ नि उसले। अनि बिहान ढोका खोल्दाखेरि चाहिँ ढोकामा निदाएको छ अरे, ओइ तिमी के हो यहाँ राति त्यो वाङहरू सबै सुन्यो कि आउनु सुन्यो भनेर चाहिँ नि त। आहा तिमी खास वाङ सुन्नुको लागि वाङको अब दक्षिणा चढाउनु पऱ्यो नि त, दक्षिणा के नचढाएर यसरी सुन्ने, वज्रयानको गम्भीर धर्म त्यसरी सुन्ने के हो भन्दाखेरि म एउटा गरिब मान्छेले के नै चढाउनु छ र भनेर भन्नुपर्छ। त्यसपछि मन्जुश्री हो भने चिनेर अनि यहाँ स्वयम्भूको माथि चाहिँ सुङ छोइङ्गी किलखोट भन्छ है, सुङ छोकी स्वयम्भू स्वयंलाई नै मण्डलको रूपमा स्थापना गरेर चाहिँ वाङहरू दिएको भन्दो रहेछ। वाङ दिएर यहाँ धेरै बस्नुपर्छ नेपालमा। अनि काठमाडौँको पानी सुकाएर चौबाराको त्यहाँ उहाँको खड्गले काटेर चाहिँ उता पठाएको भन्दो रहेछ नि त। त्यसकारण यो स्वयम्भू भनेको धेरै जिल्ला भएको ठाउँ अनि मन्जुश्री बस्नुभएको ठाउँ। अनि त्यसपछि अन्त्यमा चाहिँ बिजुली चम्किएको जस्तो यहाँबाट चाइनामा पाल्नुभएछ मन्जुश्री आफ्नो काम लीला सघाएर। हो त्यस्तो पवित्र है। हो त्यही कारण यो अब घाङ्लोमा मन्जुश्रीको स्तुतिहरू त धेरै छ है, विभिन्न गुरुहरूको अब धेरै स्तुतिहरू छ। त्यो मध्ये अनि अहिले यो घाङ्लोमा अहिले हामी सिक्दै गरेको चाहिँ एकदम छोटो मिठो है, एकदम प्रभावकारी, एकदम पवित्र हो है। त्यही कारण हिजो चाहिँ मैले तपाईँहरूलाई झोलक गरेर अन्ततिर पुगेको थियो, हामी ओम आरापचना दिमा पुगेको थियो। अनि हामी फेरि यो झोलक गरौँ है, ओम आरापचना दी भन्ने यो उहाँको मन्त्र धारण भयो है। अनि 18 नम्बरमा हेर्नु है पछाडि पेज नम्बर 18 मा ओम आरापचना दिदी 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 ओम आरापचना
अनि गुरु फेरि यहाँ अन्य ठिकै छ, यहीँबाट सुरु गरौँ भन्दैन।
होइन। अब त्यो युट्युबमा हेर्ने, युट्युबमा छ सबै छ।
ए युट्युबमा लगाउनु भयो यो? ए ठिकै छ।
फेरि आज एकजना आएन भनेर फेरि उहाँको लागि फेरि भोलि एकजना आएन भन्ला, फेरि उहाँको लागि फेरि त्यहीँ अड्केर बसेर फेरि पुरानोहरूलाई अल्छी लाग्छ। आउन नभ्याउनेहरू घरमै बसेर युट्युबमा हेरेर पढ्दा पनि हुन्छ, ठ्याक्कै त्यो क्लासको सबै आउँछ।
मेरो त खोइ युट्युबमा पनि नआउँदो रहेछ, मैले कति हेर्नु।
ल है 18 नम्बरको त्यहाँ हेर्नु है। भाउ रच रच the च डेङबो चे ल the the दाना then चे then चे then खय the ख्या डेङबो खेत दा खे कय the क्या गिगु कि खे कि खे कि माउ खाय the ख्या डेङबो खेन ना खेन रप्पा रप खेन रप खेन रप खेन रप हानारो हो ता हुए सा डेङबो सेर रा सेर गए the ग्यागीको गी सा गी वेसेर गी वेसेर गी बाउ दका दक बला त ला लाना र लो हागीको हि बला त ला लाना र लो हागीको हि। हो कसैले चाहिँ बला त लाना र हागीको हि भन्छ कि, बला त ला लाना र लो हागीको हि भनेर भन्छ नि। धाक लोइ भए धाक लोइ गाउ तागीको ती मा शब्द मुक्का मुक तिमुक तिमुक मा शब्द मुन्ना मुन पा मुनपा मुनपा रपा रप गाउ सल्ला सल नसाने रप्सल ने रप्सल ने बाउ का हा का दाङ हा दाङ का दाङ का दाङ बाउ सा ता ता ना तेन बाउ चा ना रो चो सा चो ཏེན་ཅུ ཏེན་ཅུ གའུ་ཤ་ཞབས་ཀྱུ་ཤུ་ང་ཤུང། ལ་ཞབས་ཀྱུ་ལུ་ག་ས་ལུག། ཤུང་ལུག ཤུང་ལུག། ར་ཏ་ཏ་ཏ་ན་རོ་ཏོ་ག་ས་ཏོག། པ ཡ་གི་གུ་ཡི། ཏོག་པ་ཡི ཏོག་པ་ཡི། བ་ལ་ད་ལ་ན་རོ་ལོ། ག་ར་ད་ཌ་ན་རོ་ཌོ་ས་ཌོ། ལོ་ཌོ ལོ་ཌོ། ས་པ་ད་པ་ན་རོ་པོ་བ་ས་སྤོབས། པ་ཧ་གི་གུ་ཧི། པོ་པེ པོ་པེ། གའུ་ན་ང་ནང། 와 낭와 낭와। 사자다 잘라 잘। 다 ཞབས་ཀྱུ་དུ། གའུ་ས་ན་རོ་སོ་ལ་སོལ། चल्दु सोल चल्दु सोल। त्यसपछि घाङ्गा घाङ छा डेङ्बो छे गाङछे गाङछे। बाउला ता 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 वर वर तावर तावर। हाउदाना रो दोत्ता दे पा हमा हम देपा हम देपा हम। चा शब्द चुङ्गा चुङ सदा से चुङसे चुङसे। दर द डागिगो डी वर वर डी वर डी वर। हाउदाना रो दोत्ता दे ना यांगा yang दे ना yang दे ना yang। माउ गाना रो गन ना गन पा ना रो पो गन पो गन पो। हाउ जामा जम दाउवा या दयांगा सा yang दाउवा या दयांगा सा yang। जामयाङ जामयाङ। दा डेङ्बो दे न्याजिगु निता नि नाजिगु नि देनि नि देनि नि। गा डेङ्बो गेक का सा गेक मा डेङ्बो मेता मे गेगमे गेगमे। पर रा पर यांगा yang पर yang पर yang। माउथाना रो थोंगा थोङ वर रा वर शाना रो शोक का शोक थोङ वर शोक थोङ वर शोक। सा डेङ्बो सेम मा सा सेम चा ना चेन सेम चेन सेम चेन। र ना द ना मा सा नम का द क्या गिगु की नम की नम की। बाउ साम मा सम पा दाङा दाङ सम्पा दाङ सम्पा दाङ। बल द लाना रो लो या गिगु यी लो यी लो यी। बाया द जा डेङ्बो चे बर द डाका डाक चे डाक जे डाक। जा गिगु जी ला ता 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 वर रा वर जिता वर जिता वर। छा डेङ्बो छे छा शब्द छुङ ङा छुङ छे छुङ छे छुङ। था शब्द थुन ना थुन मा ना रो मो ङा सा मोङ थुन मोङ थुन मोङ। था डेङ्बो थेक का थेक पा या गिगु यी थेक पा यी थेक पा यी। छा ना रो छो सा छे का द क्या गिगु की छे की छोकी हाउ खानाहरू खोर्रा खोर लानाहरू लो खोर्लो खोर्लो बाउसा कता कानाहरू कोर्रा कोर दा शब्द दु गाउसानाहरू सोल्ला सोल कोर्दु सोल कोर्दु सोल। यति नै होला है। छोकी खोलो कोर्दु सोल्स यति नै हो है।
ल
अब यसको अर्थ के भने भोलि सुन्ने कि भोलि सुनौँ है।
भोलि सुन्ने होला।
अब तपाईँहरू प्र्याक्टिस गरौँ, उहाँको पनि प्र्याक्टिस बाँकी रहेछ, त्यो युट्युबबाट हेरेर आज गाङ्लोमाको प्र्याक्टिस गर्नु। अनि आज 12 बजे यति राखौँ। अनि भोलि चाहिँ यसको अर्थ, फेरि अर्थ सुनाउँदाखेरि पनि लामा त एउटा एउटा आइहाल्छ होइन शब्दहरू, फेरि मैले पढिहाल्छ अनि तपाईँहरूले जानिन्छ। अनि ओम आरा बजना दिदी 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 भन्नु पऱ्यो बिहान बिहान हो। ल सो।